दाना पनि बनाइसकेँ। बङ्गुरलाई दाना, बङ्गुरको लागि दाना रेडी भइसक्यो। भनेको नर्मल दाना चाहिँ रेडी हो नि त, फेरि अरू सबै रेडी बनाउनु परेन, दुई खालको चाहिँ रेडी बनाएको छु।
भित्तामा न भित्तामा सर त्यसरी। हे टोकलाई यसरी फसेको छ हौ साथीहरू, फसेछ यार, अब कसरी निकाल्ने यो? कुखुरा खोरमा आएर कुखुरा खोरको प्लास्टिक पनि खोलिसकेँ, किनभने आज घाम लागिरहेको छ, आज पनि हिजो जस्तै, अघिल्लो दिनको जस्तै।
प्रभातकालीन अभिवादन सेवारो साथीहरू, स्वागत गर्न चाहन्छु आजको मेरो अर्को नयाँ ब्लगमा। साथीहरू, म चाहिँ बिहान उठेर चाहिँ पानी सानी तताएर कुखुरालाई पानी हालिदिइसकेँ कुखुरालाई। त्यस पछाडि बङ्गुरलाई दाना पनि बनाइसकेँ। बङ्गुरको लागि दाना रेडी भइसक्यो। भनेको नर्मल दाना चाहिँ रेडी हो नि त, फेरि अरू सबै रेडी बनाउनु परेन, दुई खालको चाहिँ रेडी बनाएको छु। एउटा यो चारो त्यति नखाइरहेको एउटा माउ छ त्यसको लागि, र अरूलाई नर्मल बनाएको छु। अरू चाहिँ अब प्योर दाना हाल्ने भएकोले त्यो एकछिनमा हाल्दा भइहाल्छ। अनि त्यस पछाडि म चाहिँ अहिले यहाँ खोरतिर आएर ब्लग सुरु गरिरहेको छु। आज चाहिँ मेरो खोरको नाली बेलीहरू देखाउने छु। यो सरसफाइ गर्दैछ भतिजले, सरसफाइ गरेदेखि यता के भन्छ, सरसफाइ गरेदेखि यता चारो सारो हालिदिएको यताउताको नाली बेली नै रहनेछ आजको मेरो ब्लगमा। साथीहरू, ब्लगलाई अन्तिमसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, र थाहा पाउनुहोस् कि म मेरो बङ्गुरलाई कसरी सरसफाइ गरिरहेको छु, बङ्गुरको खोर, र दानाहरू कस्तो र कसरी हालिएको छ, के के हालिएको छ, कसरी दिइन्छ भन्ने कुराहरू सरसफाइकोदेखि लिएर ती अब यावत कुराहरू नै देखाउने छु आजको मेरो ब्लगमा। साथीहरू, हेर्दै गर्नुहोला। म भतिजले काम सुरु गरिसकेको छ, म चाहिँ हल्का सघाउँछु र म यो भिडियो बनाउँदै मैले सम्भव हुने जति सम्भव के के सम्भव हुन्छ म त्यो चाहिँ भतिजलाई सघाउँछु साथीहरू। यहाँ चाहिँ यसरी सरसफाइ हुन्छ साथीहरू। यो चाहिँ दैनिक हाम्रो दिनमा दुई पटक यसरी यो भुइँलाई चाहिँ आँगन बढारे जसरी गरेर चाहिँ झाडुले बढार्ने, बढारिसकेपछि चाहिँ त्यहाँ हाम्रो एउटा बाल्टी छ, बाल्टीमा उठाउने, उठाएर एक ठाउँ लगेर व्यवस्थापन गर्ने। यसो गर्नाले मल सङ्कलन पनि हुने भयो र के भन्छ यता खोर सफा नि हुने भयो, खोर वरिपरि फ्याँक्नुभन्दा। त्यसो गर्दाखेरि अब फेरि फोहोर त निकै गरेको हुन्छ, त्यहाँ हेर्नुहोस् मल फोहोरै फ्याँकिरहेको छैन, ए हगिरहेको छैन, त्यस्तो छ साथीहरू। साथीहरू, अब चाहिँ एकचोटि म तपाईँहरूलाई यो यताको यो प्लास्टिक खोल्छु, खोलेर चाहिँ यहाँको मेरो पाठाहरू, मैले राखेको पाठाहरू चाहिँ सुधारेर राखेको पाठाहरू पनि देखाउँछु साथीहरू। त्यस पछाडि म यता भतिजलाई अलिअलि सघाउँछु प्यासेजहरू बढार्ने यताउता। जाडोले कक्रिएर चाहिँ यसरी बसिरहेको छ। पराल हामीले ओछ्याउन दिएका छौँ। अनि यता पनि अर्को जोडी छ, यिनीहरू चाहिँ निकै भोक लागेको जस्तो छ, चारो मागिरहेको छ साथीहरू। अब चाहिँ साथीहरू म यो यहाँको यो प्यासेज चाहिँ बढार्छु साथीहरू। यो प्यासेज बढाउनको लागि चाहिँ भतिजलाई सहयोग गर्छु। अब चाहिँ दाना हाल्नु सुरु गर्यो भतिजले। त्यो कति लेस खान्छ त्यसलाई हाल्दै त यो छिरे
हाल हाल, यिनीहरू किन छादिरहेछ? पर हाल, पर बाहिर फाल, बाहिर। त्यही त, यसरी
खाँदै त छैन।
पुरै छादिरहेछ। यसलाई यो टोलीलाई अलिक धेरै, पल्लोलाई अलिक थोरै है, छिर्नु परेन हौ, भित्तामा न भित्तामा सर त्यसरी।
ए मर्ला।
भयो, अहिले यति नै हाल्दै परको पाठाहरूलाई, परको
उनीहरूले खाएको छैन त।
त्यसलाई फेरि अहिले सुई हान्नुपर्छ। भयो भयो, पर हौ,
कतिवटा छ?
पर। अनि तिन ठाउँ छैन,
एउटा भर्खर दिनु
दिनु पर्यो त, अलिकति दिनुपर्छ त्यसलाई। यहाँ पनि हाम्रो मसिनो पाठाहरू छन् माउसँगै, र त्यो हामी बच्चा पाठा बस्ने ठाउँमा दिने गरेका छौँ यसरी। माउलाई चाहिँ अब माउहरू चाहिँ पुरै जुर्मुरायो साथीहरू, अब दाना आयो भन्ने भयो नि त यिनीहरूलाई। यो दाना चाहिँ त्यो एउटा माउले चाहिँ अरू चारो खाइरहेको छैन, त्यसलाई एक्स्ट्रा अलिकति राम्रो बनाएर चाहिँ त्यसलाई चाहिँ दिने गरेका छौँ साथीहरू। त्यही हो, त्यही हालिदिँदैछ भतिजले। अब चाहिँ हामीले यसरी बोरामा ल्याएर
आज त धेरै नमर्ने भयो क्या।
यसरी दिने गरेका छौँ। यसरी हे टोकलाई
कति त
भयो, यसलाई धेर नदे, चारो अलिक धेरै छ है।
तल तारको हलेको त देख्दैन अब नाच्ने ए मऱ्यो के झट्टै टोक्छ।
ला के भयो यसलाई,
दाँतै अड्केको रहेछ नि।
फसेछ सुँगुर,
कसरी निकाल्ने
के भएर अड्क्यो?
उयो यो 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 पल्लो दाँत अड्केको अलिक उता खेदाउनु हुन्छ होला नसक्ने है।
अब दाँत भाँचिन्छ यसको।
म के गर्छ म
अस्ति कुन चाहिँ एउटा माउको ट्वाक्कै भाँचिएको थियो, यस्तो बदमास हुन्छ कि। अब यहाँ दाँत यो के भन्छ, यो टोक्नलाई गरेछ, टोक्नलाई के यो अब यसलाई कसरी निकाल्ने यार? यसरी फसेको छ हौ साथीहरू, फसेछ यार, अब कसरी निकाल्ने यार?
लाटाले दिएर होला नि
अब
जाने भयो मेन दारामा अड्केको।
कि खोर भत्किन्छ कि दाँत भाँचिन्छ यार। अब यसको खोर चाहिँ भत्काएर सक्यो साथीहरू, यो ब्याट भालेले सबै भत्कायो। यो यहाँको यो वाल भत्काइदियो, यहाँको यो ढोका सोकाको यो रडहरू थियो, यो सबै भत्काइदियो साथीहरू। अब यसलाई चाहिँ हामीले पर अन्त लाने व्यवस्था मिलाएको छौँ। सुँगुरको खोरको दाना पानी हालिसकेपछि चाहिँ, काम सकेपछि चाहिँ म चाहिँ फेरि कुखुरा खोरमा आएको छु साथीहरू। कुखुरा खोरमा चाहिँ म यो प्लास्टिक खोल्नको लागि विशेष गरेर भतिज र म दुईजना भएर हाम्रो खोरको सम्पूर्ण कामहरू सक्यौँ, सुँगुर खोरको काम सक्यौँ। सुँगुरको त्यो ब्याड भालेले चाहिँ दाँत चाहिँ अड्काएर, दाँतको त्यो ढोकामा अड्काएर, रडमा अड्काएर चाहिँ निकै तनाव दियो, निकाल्नु निकै समस्या भयो, निकै कष्टसँगले निकाल्यो साथीहरू। र त्यस पछाडि चारो सारो सब हालिदिइसकेपछि त्यसलाई एक ठाउँ व्यवस्थापन गर्नको लागि यता केच हामीले सफा गरिसकेको थियो, त्यो त्यहाँ ल्याएर हाल्छौँ त्यसलाई। र म कुखुरा खोरमा आएर कुखुरा खोरको प्लास्टिक पनि खोलिसकेँ, किनभने आज घाम लागिरहेको छ, आज पनि हिजो जस्तै, अघिल्लो दिनको जस्तै। त्यही भएर चाहिँ अब यहाँ म यता खोलिसकेर, प्लास्टिक खोलिसकेर चाहिँ म यता पोखरीको डाँडामा आएँ साथीहरू। एकछिन के छ यताबाट चाहिँ कस्तो देखिरहेछ यता हाम्रो खेतीबालीहरू भनेर हेर्नको लागि पनि, र भ्लगलाई अन्त्य गर्नु पनि आएको हुँ साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। हामीले चाहिँ लगभग यस्तै तरिकाले चाहिँ बुङ्गुर पालिरहेको छौँ, कुखुरा पालिरहेको छौँ अहिलेसम्म साथीहरू। तपाईँहरूको नौलो कुनै आइडिया छ भने सेयर गर्न सक्नुहुन्छ र जिज्ञासा छ भने जिज्ञासा पनि राख्न सक्नुहुन्छ। म जिज्ञासालाई चाहिँ समाधान गर्ने कोसिस गर्नेछु साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लग पुनः आउनेछ तपाईँहरूको लागि भन्दै बिदा चाहन्छु। सेवारो।